दर्शकबिन नमस्कार। अहिले हामी मोरङको मिक्लाजुङ 3 सुन्दरी चोकमा आएका छौँ, जहाँ निकै दुःख पीडाको कुरा रहेको छ। 60 वर्षीय बुवा हिमप्रसाद पौडेल 12 दिनदेखि हराइरहनु भएको छ। उहाँलाई धेरै खोजी गर्दा पनि, धेरै ठाउँ खोजी गर्दा पनि पत्ता नलागेपछि हामी माझ आई भिडियो बनाइदिन हुन आग्रह गरेपछि भिडियो बनाउँदैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
दिदी, तपाईँको नाम बताइदिनुहोस् त।
मेरो मनमाया बुढाथोकी हो।
हजुर, यता हाम्रो बहिनीको
सङ्गीता पौडेल।
खास यो चाहिँ कहिलेको हो, के भएको अलिकति क्लियर बताइदिनुहोस् न ल।
होइन, खास घरमा त केही भएको होइन, म पनि घरमा थिइनँ, देवरको घरमा गएको थिएँ बेलुकाखेरि। यहाँ घरको धन्दा सकेर छोरी पनि जेठी छोरी आइरहेको थिए। अनि बिहानखेर लगभग त्यस्तै 8-9 बजी बेला होला।
हजुर।
अनि तिमीहरू कहाँ छौ, कतिखेर आउँछौ भन्नुभयो। अनि हामी आइहाल्छौँ भनेर भन्यौँ हामीले। अनि किन र कहाँ जानुहुने र भनेर सोद्धा, होइन यहाँ खर्च नि सिद्धियो, म उर्लारीतिर पुग्नु पर्यो, यहाँ गाईबस्तु खोल्नु पर्ने भनेर भन्नुभयो। ए ल ल हामी आइहाल्छौँ नि भनेर भन्यौँ हामीले। अनि फेरि एकछिन पछाडिबाट फेरि गर्नुभयो फोन, कहाँ पुगेर गर्नुभयो। अनि गाई कहाँ छौ भन्नुभयो। यहीँ हामी निक्लिन आँट्यौँ, जङ्गलबाट निक्लिन आँट्यौँ भनेर भने। अनि गाईबस्तु उता चौरीतिर गएका छन्, गाई ब्याउन आँटेको छ ल है भन्दै, अनि ल ल हामी आइपुग्यौँ भनेर भन्यो। त्यति नै हो त्यो दिनको कुरो त हाम्रो।
ए, भनेपछि हजुर घरमा आउँदाखेरि उहाँ हुनुहुन्थेन?
म जङ्गलमै गाईसँगै बसेँ।
ए हजुर।
गाई जङ्गलतिर लगाइदिएको छु भन्नुभएको थियो।
बेलुका आउँदा हुनुहुन्न थियो घरमा।
बेलुका आउँदा चाहिँ हुनुहुन्न थियो।
ए
अनि बेलुका खाना खाने बेला भयो, सबै धन्दा सकियो। अनि नानी भोक लाग्यो, बुवालाई बोल न हौ, पर चोकमा पो आउनुभएको छ कि भनेर छोरीलाई भनेको। अनि छोरी पनि गएछ त्यहाँ। अनि जाँदाखेरि बुवालाई देखिनँ। अनि बुवालाई नदेखेपछि बुवा कहाँ हुनुहुन्छ भनेर फोन गर्दा छोरीलाई चाहिँ म धरानमा छु भन्नुभयो अरे। अनि किन जानुभयो बुवा, उँधो जानुभएको मान्छे धरान कोसित जानुभयो, को नातो छ कि के भनेर छोरीले सोधिछे। अनि यहाँ एउटा साथीले बोलाइरहेछ भन्नुभएछ, त्यतिकै फोन काट्नुभएछ।
ए हजुर।
अनि त्यहाँबाट त्यो दिन शुक्रबारको दिन, जुन हिँडेको दिनको कुरो। अनि भोलिपल्ट छोरोको लिनु पर्यो कुरो।
के भन्नुभयो अरे छोरालाई चाहिँ उहाँले फोन गरेर?
होइन, बुवा कहाँ हुनुहुन्छ, तपाईँ त घरमा हुनुहुन्न क्या भनेर सोधेछ क्यार। अनि म त यहाँ यता माथि आइपुगेँ, धनकुटा नै भन्नुभयो कि खै कसो के बुझिनँ कुरो भन्थ्यो।
ए
अनि त्यहाँदेखि भनेको एकछिन पछाडिदेखि उसको चाहिँ कुरा राख्न पाएन अरे, फोन काटिहाल्नुभयो अरे। अनि बुवा किन जानुभएछ त उता, को छ मम्मी भनेर भन धनकुटा, मलाई थाहा छैन नानी को छ के छ, मलाई त थाहा छैन त भने। अनि त्यतिकै एकछिन एकछिन पछाडिदेखि switch off switch off switch off भयो। अनि मैले त सोचेँ
स्विच अफ होइन, फोन लाग्छ तर उठेन।
त्यो उठ्दै
ए हजुर
फोन लाग्यो 3 दिनसम्म, मङ्गलबार बिहानसम्म फोन लाग्यो,
उठेन।
हजुर।
उठेन, फोनै उठेन। अनि त्यहाँदेखि चाहिँ मङ्गलबार बिहान 11 बजेतिरदेखि चाहिँ स्विच अफ भयो, फोनै स्विच अफ, फोनै लागेन।
अनि त्यहाँदेखि मैले त सोचेँ पहिलो दिन शुक्रबारको दिन त अब त्यहाँ हर्का साम्पाङले एउटा केही
श्रमदानमा पो गयो कि भनेर पनि सोच्नुभयो?
होइन त्यो हेर्नलाई त्यहाँनिर जानुभयो होला, अब ब्याङ्क पनि बन्द भएछ भन्नुभयो अरे।
हजुर हजुर हजुर।
अनि त्यो भन्दाखेरि अब आज शनिबार यता घुम्छु, आइतबारतिर काम पनि गर्छु, घर जान्छु भन्ने सोचले बस्नुभयो होला भन्ने भयो। त्यो दिन अब त्यतिकै भयो।
काम चाहिँ के गर्नुहुन्थ्यो यता त्यता व्यापार उहाँले?
होइन, केही व्यापार गर्नुहुन्न थियो,
केही गर्नुहुन्न थियो, यही गाई गोरु हेर्नुहुन्थ्यो, यतै घरको धन्दाहरू घरमै केही
घरमै गर्नुहुन्थ्यो।
अरू बेला पनि त्यसरी धनकुटा उता धरान जाने गर्नुहुन्थ्यो?
गर्नुहुन्न थियो। जानुहुन्न थियो उता पाहाड चाहिँ, उता हाम्रो पाँचथरतिर हो,
जानुभएको थियो।
हजुर हजुर
त्यतातिर चाहिँ अब कहिलेकाहीँ भन्दा पनि अब काम पर्दाखेरि, विशेष काम पर्दाखेरि जानुहुन्थ्यो, त्यता धनकुटातिर चाहिँ जानुहुन्न थियो।
होइन, आफ्नो आफन्तमा कहीँ हुनुहुन्न, हामीले सबै खोजिसक्यौँ।
हजुर हजुर
जब त त्यो फोन उठेन, अनि किनभने त्यो किन शङ्का लाग्यो हामीलाई भने यो विदेश बस्नुभयो 6-7 वर्ष, अनि त्यहाँ बस्दाखेरि भनेको कुनै साथीलाई पैसा दिनुभएको थियो अरे।
हजुर हजुर।
अब तर यहाँ हो, यहाँको साथी भन्नु भएन हामीलाई, तर उसको साथीहरूसँग गफ गरेको मैले चाहिँ सुनेको। अनि तेरो कति लगेको छ भनेर त्यसरी कुरो गर्नुहुन्थ्यो एउटा साथीसँग। अनि तपाईँको चाहिँ कति लगेछ भन्दा मेरो त लगिरहेछ नि हौ, निकै नै 1-1.5 लाख जति भन्नुभएको थियो।
अनि त्यसको घर चाहिँ कता छ, माथि सिधे लेकतिर कता छ अरे, त्यसको घर पनि पत्तो लगाउनु पर्ने छ, त्यो आउँछ आउँदैन त्यो चाहिँ अलिक ख्याल गर है भनेर त्यो जस्तै उहाँसँग बस्ने साथी को थियो त्योसँग वार्ता गर्नुहुन्थ्यो पोहोरसम्म। अहिले त त्यो पनि सुनिनँ मैले। अनि कि त्यसले पो बोलाएको थियो कि आइज भनेर, अनि किन त्यस्तो भयो, गर्नुपर्ने फोन त उठाउनु पर्ने, यता गएँ यही पनि भन्नुपर्ने।
हजुर, ठ्याक्कै तपाईँहरूसँग कन्ट्याक्ट नभएको चाहिँ कति दिन भयो भन्नुहोस् त? बोलचाल नभएको, कन्ट्याक्ट
कन्ट्याक्ट नभएको शनिबारदेखि नै हो।
अब शनिबारदेखि,
ए जस्तै तपाईँहरूले उहाँ हराइसकेपछि प्रहरीमा खबर गर्नुभयो होला अनि?
त्यो अस्ति जाँदो शनिबारदेखि
गऱ्यौँ मङ्गलबार गरेको प्रहरीमा खबर चाहिँ।
हजुर हजुर हजुर। के छ, लोकेसन ट्र्याक गर्नुभयो? लोकेसन?
लोकेसन ट्र्याक गरेको
कहाँ देखियो त?
हजुर, कता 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 देखायो?
गर्दाखेरि उता कता पो
उर्लाबारीबाट चाहिँ अब गाडी चढेर उतै नै
उता मैना मैनी भन्ने ठाउँमा देखायो क्या, उदयपुर मैना मैनी भन्ने ठाउँमा देखायो लोकेसन ट्र्याक गर्दाखेरि
मैना मैनी भनेको उदयपुर।
हजुर हजुर।
बेलुका गाउँपालिका।
बेलुका गाउँपालिका। अनि त्यहाँ पनि जानुभयो, सबैतिर खोज्न जानु भइसक्यो, त्यता सबैतिर जानु
त्यहाँदेखि
खोज्ने
भइसक्यो, फोटो देखाउँदै खोज्दै सबैतिर भइसक्यो, खोजी गऱ्यो। ल आज चाहिँ भएको छैन, नत्र भने त्यहाँदेखि उता सबै भइसक्यो, खोजेको खोजे सबैजना आफ्ना आफन्त पाहाडदेखि आउने आफ्ना आफन्त
त्यसलाई बान्दैन नानी,
सबैमा
सबै आइसकेर खोजिसक्यौँ क्या, काहीँ सम्पर्कै हुनुभएको
ए
आफ्नो नातोदार सबै भेला
छैन।
भनेपछि हजुरहरूको त्यता उदयपुरतिर त्यस्तो आफन्त छैन?
भएर एउटा छोराको थाहा छैन हामीलाई।
आफन्त कोही हुनुहुन्न हाम्रो।
अँ।
उहाँ श्रीमानको हुनु
छैन, तर खोज्न चाहिँ लाउनु भयो होला त।
होइन खोज्न पनि लगाएको, उदयपुरको पुलिसहरूलाई यता सबैतिर दिइसकेको छ क्या, खोज्न लगाइसकेको छ सबैतिर खोज्न, तर कहीँ फेला पर्नु भएको छैन।
त्यो लोकेसनले गर्दाखेरि चाहिँ हामीहरू अब त्यो गएका। अनि त्यही भएर अब कति टेन्सन भयो, अहिलेको जमाना के हो कसो हो, अब लाग्दैन, फोन गरिदिनु हुन्न, के भयो होला कसो भयो होला, बा अलि अप्ठ्यारोमा पो पर्नुभयो कि बा त्यति टाढा कहाँ थियो, केहीमा पो पर्नुभयो कि भन्ने भयो नि त। अब लोकेसन त्यति टाढा भएपछि त। अनि बिचरा अब छोराहरू कहाँ कहाँ के के गर्दै विदेश गएका नि घुरिसके, अनि अहिलेसम्म कन्ट्याक्ट छैन।
त्यस पछाडि फोन लागेको छैन, त्यो लास्ट त्यति हो।
लास्ट मङ्गलबार बेलुकासम्म चाहिँ लाग्यो, फोन लाग्छ तर उठेन, फोनै उठेन।
9 दिन कति दिनसम्म चाहिँ लाग्यो, उठेन, लाग्यो उठेन। त्यहाँदेखि जुन त्यो लोकेसन त्यहाँनिर पत्तो लगाउन जाँदा त्यो ठाउँमा पुग्दाखेरिदेखि चाहिँ स्विच अफ भयो,
छैन।
ए त्यो ठाउँ पुगेपछि स्विच अफ भएन?
त्यो
स्विच अफ भयो।
हजुर।
ठाउँमा पुगेपछि स्विच अफ भयो।
अनि स्विच अफ भएपछि
तपाईँहरूले धेरै खोजिसक्नु भएछ होइन, तपाईँहरूको मनमा लागेको चाहिँ के छ त? कतै हुनुहुन्छ के छ, कस्तो लागिरहेको छ?
होइन काहीँ अब हुनुहुन्छ, काहीँ केही काममा अल्मलिनु भएको छ भने नि आउनु होइन, मनमा
हजुर,
के कुरामा चित्त दुखेर हिँड्नुभएको आइदिनु, घर आइदिनु, घर आउन मनै लागेको छैन भने पनि एकचोटि सम्पर्कमा
केही पिर परेको छ भने आउने भन्ने, अनि
सम्पर्क चाहिँ गरिदिनु भन्नु।
आइदिनु, सम्पर्क गरिदिनु, म यहाँ छु, म यस्तो अवस्थामा छु, म यसरी बसेको छु, केही चिन्ता नल्याऊ भनेर सम्पर्क गरिदिनु।
फोन गरिदिनु, फोन उठिदिनु।
अब घरै त्यागेर हिँडिसक्नु भए पनि एकचोटि सम्पर्कमा चाहिँ आइदिनु, म यस्तो अवस्थामा छु भनेर।
होइन घर त्याग्न सक्नुहुन्न, घर त्याग्नुहुन्न होला केमा, अब उहाँको व्यवहार के थियो भन्नु भएन, हामीले बुझ्न
त्योमा छौँ होइन,
विदेशमा बस्ने छोराहरू पनि सबै आइसक्नुभयो, आउँदै हुनुहुन्छ, कान्छा पनि आइपुग्नु भयो।
सकेनौँ होइन।
आइदिनु एकचोटि सम्पर्कमा, जे जस्तो भए पनि सम्पर्कमा आइदिनु, के कुरामा चित्त दुखेको, हामीसँग के कुरामा रिस उठेर हिँड्नुभएको भनिदिनु एकचोटि, यस्तो यस्तो भयो म यसरी हिँडेँ भनेर भए पनि भनिदिनु।
होइन उहाँको काम व्यवहारमै हिँड्नुभयो होला, तर भनिदिनु भएन, फोन गरिदिनु भएन। त्यस्तो त
त्यस्तो घरमा झै झगडा त्यस्तो केही हुँदैन थियो होला होइन?
त्यस्तो केही झैझगडा केही नै भएको छैन।
सोच्नुहुन्न थियो, तर बा काहीँ अप्ठ्यारोमा पो पर्नुहुन्छ कि अप्ठ्यारो पो पऱ्यो कि भन्ने हामीलाई चिन्ता छ होइन। अब त्यस्तो केही चाहिँ सोच्नुहुन्न, धेरै ज्ञानी नै हुनुहुन्छ हुन चाहिँ, त्यही भएर हामीलाई अलिक चिन्ता लाग्यो क्या अहिलेको जमाना।
भनेपछि बुवाको केही खबर चाहिँ नपाइसकेपछि अब धन कमाउन भनेर गएको छोराहरू पनि आइसक्नु भनेपछि।
आइसके आइसके, अब पिरै पऱ्यो नि त आफ्नो बाबा हराउँदा।
आइसक्नुभयो, आउँदै हुनुहुन्छ, दुईजना आउँदै हुनुहुन्छ, एकजना आइपुगिसक्नुभयो, कान्छो हिजो आइपुग्नु भएको।
अब धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हजुरहरूको भिडियो हेरिरहनु भएको छ होइन? यो यति बेला चाहिँ एउटा परिवारमा बजर परेको छ, उहाँहरूको चाहिँ कसैको श्रीमान, कसैको चाहिँ ससुरा, कसैको चाहिँ बुवा यति बेला चाहिँ घरबाट हराउनु भएको छ। न त उहाँसँग चाहिँ अहिलेसम्म सम्पर्क हुनुभएको छैन, 12 दिन भइसकेको छ र थुप्रैजनाले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरू के अनुरोध गर्न चाहनुहुन्छ?
होइन काहीँ देख्नुभयो भेट्नुभयो भने
सबैले सपोर्ट गरिदिनु, कहीँ देखिदिनु भयो भेटिदिनु भयो भने सम्पर्क गरिदिनु, जति सक्दो सेयर गरिदिनु, जति सक्दो चाँडो उहाँसम्म पुऱ्याइदिनु यो भिडियो।
हजुर।
अन्त हामीलाई कति टेन्सन भयो।
नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला।
नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु।
कहीँ कतै देख्नुभएको छ भने।
पक्कै पनि दर्शकवृन्द, हामीले भिडियोको स्क्रिनमा सम्पर्क नम्बर राखिदिएका छौँ। कहीँ कतै तपाईँले हामीले भिडियोमा राखेको जुन यो फोटो छ, तस्बिर छ, उहाँलाई कहीँ कतै तपाईँले चाहिँ देख्नुभयो भने हामीले स्क्रिनमा राखेको नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु होला।